तिर्नुपर्छ पर्दैन? कतिजना हिँड्छ लुकेर?
मुखिया बा, विदेशमा पनि राम्रो भएन, म त तुरुन्तै फर्केर आउनु पर्यो, कम्पनी राम्रो रहन्छ।
तेरो राम्रो नराम्रो त्योसँग मेरो के सरोकार? मैले दिएको पैसा चाहियो। तँलाई मैले रुखको पात टिपेर दिएको होइन, पैसा दिएको। मेरो पैसा अहिले चाहियो।
होइन, चाहियो भनेर कहाँ पाइयो त मुखिया बा? आफूसँग एक रुपियाँ पैसा छैन। विदेशबाट फर्किने बेला त साथीहरूसँग चन्दा मागेर चाहिँ बल्ल बल्ल नेपाल फर्कियो।
केटा हो, यो त विदेश गएर आएर बढी बढी बोल्न पो सिकेर आएछ।
मुखिया बा, दिउँ यसलाई दिने हो?
यसलाई दियो भने मेरो पैसा डुब्छ, यसलाई दिने हो नि, योसित त लिने हो। भन, मेरो पैसा अब कहिले तिर्छस्?
म जति सक्दो छिटो तिर्छु मुखिया बा।
ल ठिक छ, बेलामा तिर्नेस् भने नि फेरि खान्छस् नि। ल हिँड केटा हो।
हस् मुखिया बा।
ल।
आजभोलि गाउँ पनि कस्तो चकमन्न भएको है गाँठे। सबैको छोराछोरी कमाउने, गाउँमा त फिटिको कोही पनि छैन। अब पहिला पहिला पो खेती लगाइन्थ्यो, टन्न खेताला पाताला हुन्थे, खाजा बनाउने मान्छे हुन्थे, रगरगी चकचकी हुन्थ्यो। गाउँ त सुनसान भयो गाँठे। यो खोकीले नि मलाई हैरान पारिसक्यो। छोरी, यसो तात पानी तताएर दिएले पनि कहाँ हराएको पनि।
हजुर, के भयो आमा, किन बोलाउनु भएको?
हेर न, यो बुगुल्टो खोकी लगाएर हैरान भए। एक गिलास मन तातो पानी लिएर न।
अँ आमा पनि मलाई घरमा बस्दा बस्दा वाक्क दिक्क लागिसक्यो कि आमा। एकछिन गाउँ घुमेर आउँछु, तपाईँ आफै पानी तताएर खानुहोस् न है आमा।
हेर त्यहाँ बोल्न सकिरहेको छैन, यहाँ आफूलाई घाँटी खसखस गरेर यति तातो पानी ल्याए भन्दा ठुल्ठुलो कुरा चाहिँ। अघि न कति न म पाल्छु, म सधैँ बस्छु भने होइन, कुरा एउटा काम अर्को। जा जा, कहाँ जानु मन लाग्छ गइहाल, म आफै तताएर खाम्ला।
आमा पनि रिसाइहाल्नुहुन्छ, त्यति पानी तताएर त खान सक्नुहुन्छ भनेर पो भनेको त। बुढेसकाल लागेपछि त म हेरिहाल्छु नि, किन पिर गर्नु भएको फेरि?
ल ल जा, मै पानी तताएर खाम्ला।
ल के आमा, ल नरिसाउनु न भनेको। बाले पनि कहिले हिँड्न दिने होइन, बा नभएको बेलामा गएर आइहाल्छु कि।
जा जा जा। यो बुढाले पनि मेरो छोरीको सातो ल्याएछ, कहीँ बाहिर जान दिने होइन, जतिखेर पनि घरभित्रै थन्काएर खाँदै राख्छन्। अब बाउ एकातिर हिँड्छ, छोरीलाई हिँड्न हतार हुन्छ, गजब गयो छोरीले। ल ल छिटो आऊ।
ल यिनीहरूलाई आज छोड्नुहुन्न, बुझ्यौ? यिनीहरू घरमा ताला मारेर यिनीहरूलाई घरबाट निकाल्नुपर्छ। तिमीलाई थाहा छ ऋण ल्याएको कति भयो? उहिले तिर्छु भने साउ ब्याज गर। यसलाई त काना तेल हालेर बसिरहेको छ होला यो। यसलाई आज घरबाट निकाल्नुपर्छ। आज यिनीहरूलाई छोड्ने होइन केटा हो, यिनीहरूलाई घिसारेर लिएर आऊ।
ए भाइ, के गरेको यो?
जा ताला मारे घरमा। अर्काको ऋण खाएपछि बेलैमा तिर्नुपर्छ भने तँलाई थाहा थियो कि थिएन? हातले दिएर खुट्टालाई साथी त्यतिखेर के भनिस् तैँले थाहा छ? लिने बेला त बिरालो जस्तो म्याउ म्याउ गर्दै आइथिस्। आज मलाई तेरो घरमा धाउनु पर्ने? तँलाई ऋण लिन आउँदाखेरि मैले तँलाई एक ऋण धाउन लाइनँ हँ भन्ने बित्तिकै मेरो पैसा आज जसरी हुन्छ भने तैँले तिर्नुपर्छ, होइन भने जहिलेसम्म तैँले पैसा तिर्दैनस् नि त्यो बेलासम्म तेरो घरको ताल्चा खोलिँदैन, बुझिस्?
भने जस्तो र सोचे जस्तो केही पनि हुँदो रहेछ मुखिया बा। अब एक दुई महिना कुर्दिनुहोस्, जसरी पनि हजुरको पैसा तिर्छु।
ल ठिक छ, ब्याजको स्यासै तिर्छस् होइन?
तिर्छु हजुर, तिर्छु।
त्यसो भए तँलाई 2 महिना समय दिए। देऊ केटा यसको चाबी।
ल चाबी।
ल हिँडे केटा, याद गर्ने फेरि।
यो रामे फटाका मकै हुँदैन, त्यसलाई जसरी पनि भेटेर पैसा दिए पैसा लिने केटा हो, दिएन यदि भने त्यसको गाई भैँसी बाख्रा पाठा जे छ त्यो हामीले समाउनुपर्छ, बुझ्यौ?
त्यसलाई त्यसै छोड्नुहुन्न मुखिया बा।
ऊ समा केटा, यही हो भाले समा। यो फटालाई कसै गरी पनि समाउन नसकिने भयो, यसले मेरो पैसा नतिर्ने भयो।
साला यो भङ्गेरोलाई कहिले समात्न सकेन।
ए ला तिमीहरूको पैसा, तिमीहरूले मबाट पैसा पाउनु त आशै नगरी हुन्छ।
अब मुखिया बालाई के जवाब दिने होला?
यसलाई भेटाउन सकेला जस्तो छैन। हिँड जाऊ। उफ।
जब।